केपी शर्मा ओलीको एक एक रौँ गनेर हामी नेपाली जनताले लिनुपर्छ। तिमीहरू त राजनीतिक ठग हौ।
सबैजनाले कमेडियन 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 भनेको त कमेडियन होइन, उहाँ त कम्बोडियन बन्नु भएको रहेछ।
कन्सर्ट गरे त्यहाँ पनि जनताले लखेटे, हुँदै हुँदै अब त जिल्ला जिल्ला लखेट्न थाले। फुटबल खेल्न गयो त्यही लखेट्छन्। त्यसैले अब जनता जागे।
के गर्न खोजेको यो देशमा? संसारमा कतै पनि नभएको नियम, सत्ताको कुर्सी पनि उनीहरूलाई, सडकको भैँ पनि उनीहरूलाई, त्यो पनि कहीँ हुन सक्छ र? सहकारीको पैसा अपचलन मात्रै होइन, घुस खाएको पैसा सहकारीमा लगेर प्रहरीले पनि राखेका छन्, प्रहरीको ठुलो पोस्टमा बस्ने पनि राखेका छन्। यहाँ प्रहरी दाईहरू हुनुहुन्छ, भाइहरू हुनुहुन्छ, सुन्नुहोस्, तपाईँका हाकिमहरूले पनि घुस खाएको पैसा सहकारीमा लगेर राखेका छन्। प्रधानमन्त्रीज्यूलाई म यहीँबाट आह्वान गर्न चाहन्छु, सत्तारूढ दल दुईटालाई म यहीँबाट आह्वान गर्न चाहन्छु कि हाम्रो चाहिँ बहुमतको सरकार छ भनेर गर्व गर्नुहुन्छ। दुईटा दलको सरकार के को बहुमतको सरकार? सक्नुहुन्छ भनेदेखि धनराज गुरुङलाई कारवाही गर्नुहोस्, त्यसले लहरो तान्दा पहरो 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 बुढानीलकण्ठ पनि जान सक्छ। सक्नुहुन्छ भनेदेखि ऋषिराज पोखरेललाई कारवाही गर्नुहोस्, त्यसले लहरो तान्दा पहरो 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 बालकोटतिर पनि जान सक्ला। यो व्यवस्था परिवर्तन नभएसम्म न त सहकारीले पैसा पाउँछ, न लघुवित्तले पैसा पाउँछ, न लघुवित्तको समस्या समाधान हुन्छ, न ब्याङ्कले गरेको थिचोमिचो समस्या समाधान हुन्छ। समस्या समाधान हुनै सक्दैन।
अहिले जब दुर्गा प्रसाईले कम्बोडियाको कुरो निकाल्नुभयो त्यतिखेर यो सरकारले के गर्नु पर्थ्यो? एउटा निष्पक्ष आयोग बनाउनु पर्थ्यो। तर त्यो त्यतिखेर राम थिए त्यहाँ, यहाँ रावण आएका छन्। 12 बुँदेका रावण, सुतेका ठाउँमा टाउको काट्ने रावण, देशको बजेट खाने रावण। मैले त्यसै अभियोग लगाएको होइन। तपाईँलाई म 51 सालमा लान्छु। गिरिजाले महाकाली बेच्दा मुद्दा गरेर महाकालीको हक दिलाउने मै हुँ। त्यसपछि यिनीहरूले भारतसित सम्झौता गरे, एमाले विशेष गरी 51 सालमा महाकाली सन्धिमा पास गर्ने कि नगर्ने व्यापक छलफल भयो। त्यसपछि अहिलेका प्रधानमन्त्री सम्माननीय केपी शर्मा ओलीले के भन्नुभयो? अब महाकाली पास गरेर भारतलाई दिनुपर्छ। त्यो महाकाली पास गरेर भारतलाई दियो भने वार्षिक 1 खरब 21 अरब आउँछ। अब नेपालीका दुःखका दिन गए, पश्चिमबाट सूर्य उदय हुन्छ। आयोग त्यसमा बनाऊ। 51 सालदेखिको 1 खरब 21 अरब अहिले कति वर्ष भयो? 30 वर्ष भयो। हिसाब गर्नुहोस्। केपी शर्मा ओलीको एक एक रौँ गनेर हामी नेपाली जनताले लिनुपर्छ। तपाईँले झुट कुरा गर्ने, हिजो आन्दोलनमा गर्दा राजाले लगेर स्विजरल्यान्डमा पैसा राखे, देशको बजेट जम्मै सिद्ध्याए। हामीहरूलाई सरकारमा पुर्याउनुहोस्, सब पैसा ल्याएर 4 बिघा जग्गा र 4 तोला सुन हामी दिन्छौँ भनेर सुन्ने काने हो। कति रहेछ राजा महाराजाको पैसा? झुट कुरा गर्यौ नि तिमीले। अनि भन्यौ सिङ्गापुर भयो सिङ्गापुर। तिमीहरू त राजनीतिक ठग हौ। एउटा कुरा भन्नु, त्यो कुरो पुरा नगर्नु राजनीतिक ठगी हो। तपाईँलाई थाहा होला, यी पार्टीका घोषणापत्र हेर्नुहोस्। नेपालमा कति रेल चले, कति मेट्रो चलो, 20,000 मेगावाट बिजुली आयो, आयो केही? एउटा भन्छु म, 48-46 सालमा प्रति नेपाली 8,000 मात्रै वैदेशिक ऋण थियो, अहिले त्यो ऋण 86,000 छ। अहिले प्रसुति गृहमा कोही बच्चा जन्मिँदैछ, कतिको ऋणको थैली बोक्छ? 86,000। भोलि खैरेले लात हानेर लिन्छ त पैसा। कहाँ गयो त्यो पैसा? हामी घर व्यवहारमा जाउँ। घरको बाउ छ एउटा, ऋण मात्रै गाडेर ल्याउँछ, न जग्गा जोड्छ, न छोराछोरी पढाउँछ, न चाहिँ घर बनाउँछ। कहाँ गयो पैसा? अहिले प्रति नेपाली 86,000 ऋण छ, त्यो पैसा अब नेपाली जनताले खोज्नुपर्छ। 46 सालको 8,000 ऋण भएको को संरचना हामी देख्न सक्छौँ। एउटा अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र जस्तो घर बनायो, एउटा एकाडेमी जस्तो घर बनायो।
एउटा सभागृह जस्तो घर बनायो बनेन, एउटा टिचिङ हस्पिटल जस्तो हस्पिटल बनायो बनेन, एउटा वीर हस्पिटल जस्तो हस्पिटल बनायो बनेन। के बन्यो? कम्युनिस्ट र काङ्ग्रेसका महल बने। काठमाडौँमा अग्ला घर जति जम्मै काङ्ग्रेस र कम्युनिस्टका भ्रष्टाचार गरेका पैसा हो। त्यसैले नेपाली जनता जागौँ। अब ऐतिहासिक पृष्ठभूमि हेर्दा हरेक 10 वर्षमा नेपालमा व्यवस्था चेन्ज भएको छ। अब 72 साल असोज 2 गते बाट 42 साल असोज 2 गते अगाडि यो देशमा व्यवस्था चेन्ज हुन्छ। असम्भवै छ। विदेशी मित्र राष्ट्र पनि चिन्ता गर्न थाले, नेपालीलाई त डुबाए डुबाए, हामीहरूलाई पनि डुबाए। भारत र चीन अहिले टाउको हातमा राखेर बसेका छन्। त्यसैले म निवेदन गर्छु, जम्मै एक हौँ, एउटा पोइन्टमा एक हौँ। यो संविधान काम लागेन, 47 सालको संविधान ल्याउँ। किन मैले 47 साल भने? 47 सालमा बनो, 51 सालमा माओवादीले मान्छे मार्नुभन्दा अगाडि 11% आर्थिक वृद्धि दर थियो। तपाईँ सेयरको जानकारी राख्नुहुन्छ भने त्यतिखेर 51 सालमा स्ट्यान्डर्ड चार्टर ब्याङ्कको सेयर 9000मा बिक्थ्यो। अहिले आर्थिक वृद्धि दर 3% छ। स्ट्यान्डर्ड चार्टर ब्याङ्कको सेयर 400 छ, 400। कति बढी अग्रगमन भयो देखायौ त, भयो केही? तिम्रा महल बने, स्विजरल्यान्डमा पैसा बढे, तिम्रा संसारका देशमा लगानी बढो। नेपाली जनता 1 करोड विदेशमा बेल्चा हान्दैछ, भेडा चराउँदैछ, ऊँट चराउँदैछ। त्यसको कारण के? अस्तिको म प्रसङ्ग ल्याउँछु तपाईँलाई। असोज 2 गते संविधान दिवस, संसारका संविधान दिवसमा देशले गरेको प्रगति देखाइन्छ। 47 सालको संविधान र 19 सालको संविधान हुँदा हामीहरूले टुँडीखेलमा झाँकी हेर्थ्यौँ। के हेर्थ्यौँ? हरिसिद्धि इट्टा टाइल कारखानाले कति इट्टा बनायो, भेरकोटी कागज कारखानाले कस्ता कागज बनायो, हेटौडा कपडा उद्योगले कस्ता कपडा बनायो, गाडीका झाँकी हुन्थे। अहिलेको यो व्यवस्थाको संविधान सभामा के झाँकी देखाए? केही भयो? किङसोईमा कन्सर्ट गरे, त्यहाँ पनि जनताले लखेटे। हुँदै हुँदै अब त जिल्ला जिल्ला लखेट्न थाले। फुटबल खेल्न गयो, त्यही लखेट्छन्। त्यसैले अब जनता जागे, हामी जागौँ। त्यसैले मैले भने 47 सालको संविधानमा सहमत हौँ। यसका लागि राप्रपा आऊ, तिमी यो एजेन्डामा आउँदैनौ भने तिमी पनि 12 बुँदेका एजेन्ट हौ। कमल थापा राप्रपा नेपाल हिजो जे गल्ती गरे गरे, अब नेपाली जनताले ठिक लाइनमा आयो भने माफी दिन्छ, तिमी पनि आऊ। अर्को एकजना च्याखे थापेर बसेका छन्, केशर बहादुर विष्ट, छोरो बाहेक केही पनि देख्दैनन्, आऊ त्यसको पनि माफी दिन्छौँ हामी। तर 47 सालको संविधानमा सहमति हुनुपर्छ। 47 सालको संविधान आएपछि 886 संसद गए, 8वटा राष्ट्रपति गए, 8वटा प्रधानमन्त्री गए। अस्ति प्रधानमन्त्रीजीले भन्नुभयो, कान्तिपुरको एउटा हायत होटेलमा कार्यक्रम रहेछ, उहाँले भन्नुभयो कुन व्यवस्था चाहे आउनु छलफल गरौँ, म छलफल गर्न तयार छु भन्नुभयो। हामीहरूले भन्यौँ तपाईँले ल्याएका संविधानका उपलब्धि बनाऊ, देखाउनुहोस्, 47 सालका संविधानका उपलब्धि देखाउँ। अब यो संविधान काम लाग्दैन। विदेशीले बोकाएको भारी 17,000 मार्दा भारतका बन्दुक ल्याइए, भारतका बम ल्याइए, नाम राखेको छ माओको। काम कसको गर्छ? त्यतिखेर नरसिंह राव थियो, नरसिंह रावको गर्थ्यो। अब हेर्नुहोस् त, केही समय अगाडि अहिलेका प्रधानमन्त्री चीन भ्रमण गर्दा भन्नुभयो भारतमुखी हुनुपर्छ अरे। हेर्नुहोस् है, चीन जानु हुँदैन अरे। जुन पार्टीको नाम माओ छ त्यो माओ पार्टीका देशमा जाँदा देशको प्रधानमन्त्री चीन जान पाउँदैन। को हुने? ए लेन्डुप दर्जे हुन्।
सबभन्दा ठुलो लेन्डु दोर्जे 1 नम्बरको पुष्पकमल दाहाल हो, 2 नम्बरको भारुराम बाबुराम हो, 3 नम्बरको केपी शर्मा ओली हुन्, 4 नम्बरको शेरबहादुर हो। एक दिन नेपाली जनताले एक एक हिसाब किताब बुझाउनुपर्छ। तपाईँलाई राणा शासन थाहा होला। राणा शासन बिदा हुँदा हरेक राणाले हिसाब बुझाएर जानु पर्यो। यी त्यो जुन देशद्रोही र भ्रष्ट छन् यिनीहरूले पनि हिसाब किताब बुझाउनुपर्छ। हिसाब किताब नबुझाई कोही पनि जान पाउँदैनन्। त्यसैले म अनुरोध गर्छु, आउनुहोस्, अब एक हौँ। यही सालभित्र माघको अन्तिमबाट फागुन चैतभित्र यो व्यवस्था बिदा गर्नुपर्छ। अहिले हामी अलिकति तताउँदै मात्रै छौँ। त्यसैले भन्दै यो कार्यक्रम गरिदिनु भयो, बोलाइदिनु भयो।
हामी सडकमा छौँ विगत 2-2.5 वर्षदेखि। हामी त सडकमै छौँ, हामी त प्रतिपक्षको भूमिका खेलिरहेका छौँ। तर आज हेर्नुहोस् त, सत्तामा बस्ने पनि हाम्रै दिनमा पारेर सडकमा आएका छन्। सत्ता पनि उनीहरूले चलाउने, सत्तामा बसेर तमासा पनि उनीहरूले देखाउने र सडकमा आएर तमासा पनि उनीहरूले देखाउने। के गर्न खोजेको यो देशमा? संसारमा कतै पनि नभएको नियम, सत्ता पनि, सत्ताको कुर्सी पनि उनीहरूलाई, सडकको भैँ पनि उनीहरूलाई, त्यो पनि कहीँ हुन सक्छ र? के को प्रतिद्वन्द्वी, के को प्रतिस्पर्धा? सरकारमा बस्नेले हामीसँग के को प्रतिस्पर्धा गर्ने? उनीहरूले नियम कानुन बनाउन्, नियम अनुसार देश चलाउन्, आफैलाई परे पनि कारवाही गरून्, अरूलाई परे पनि कारवाही गरून्। तर होइन, त्यसो हुँदो रहेनछ। देखिहाल्नुभयो कम्बोडियाको कुरा। सबैजनाले कमेडियन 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 भनेको त कमेडियन होइन, उहाँ त कम्बोडियन भन्नुभएको रहेछ। हेर्नुहोस्, अनि कम्बोडियन बनेपछि अनि हामीले नजानेर कमेडियन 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 भनेछौँ कि। यो व्यवस्था परिवर्तन नगरेसम्म हाम्रो सहकारीमा लाग्नुहुने सम्पूर्ण जो मान्छेले सहकारीमा बचत गर्नुभएको छ, तपाईँहरूको पैसा फिर्ता आउँछ भनेर सोच्दै नसोच्नुहोस्। मलाई त एक रति पनि विश्वास छैन, बुझ्नु भएन? किन भन्नुहुन्छ भनेदेखि सहकारीमा एकजना मान्छेको मात्रै पैसा हो र, एकजना मान्छेले मात्रै अपचलन गरे हो र? होइन। धनराज गुरुङलाई समातौँ न, अनि त्यसपछि थाहा हुन्छ कसले सहकारीको पैसा अपचलन गरेका छन् भनेर। त्यो ऋषि कुमार ऋषिराज के पोखरेल हो, उहाँलाई समातौँ न, अनि सहकारीको पैसा कसले अपचलन गरेको छ भनेर। सहकारीको पैसा अपचलन मात्रै होइन, घुस खाएको पैसा सहकारीमा लगेर प्रहरीले पनि राखेका छन्, प्रहरीको ठुलो पोस्टमा बस्ने पनि राखेका छन्। यहाँ प्रहरी दाईहरू हुनुहुन्छ, भाइहरू हुनुहुन्छ, सुन्नुहोस्, तपाईँका हाकिमहरूले पनि घुस खाएको पैसा सहकारीमा लगेर राखेका छन्। निजामती कर्मचारी, सरकारी कर्मचारीले पनि घुस खाएको पैसा सबै सहकारीमा लगेर राखेका छन्। अनि ठुला बडाले पैसा लुकाउन सहकारीमा लगेर राख्ने, अनि एक दुईजनालाई आफूसँग सहमत नभएकालाई कारवाही गरिदिएपछि अरूलाई कारवाही गर्न हुन्न भन्ने मानसिकता कहाँबाट आयो? प्रधानमन्त्रीज्यूलाई म यहीँबाट आह्वान गर्न चाहन्छु, सत्तारूढ दल दुईटालाई म यहीँबाट आह्वान गर्न चाहन्छु कि हाम्रो चाहिँ बहुमतको सरकार छ भनेर गर्व गर्नुहुन्छ। दुईटा दलको सरकार के को बहुमतको सरकार? सक्नुहुन्छ भनेदेखि धनराज गुरुङलाई कारवाही गर्नुहोस्, त्यसले लहरो तान्दा पहरो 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 बुढानीलकण्ठ पनि जान सक्छ। सक्नुहुन्छ भनेदेखि ऋषिराज पोखरेललाई कारवाही गर्नुहोस्, त्यसले लहरो तान्दा पहरो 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 बालकोटतिर पनि जान सक्ला। सक्नुहुन्छ भने जनताको लागि काम गर्नुहोस्। मकै पेलेर राखेको सहकारीको पैसा उनले बिरामी हुँदा औषधि उपचार गर्न पनि पाउँदैन भनेदेखि त्यो सहकारीको पैसा के काम उसका लागि अब? त्यसले गर्दाखेरि म सबै साथीहरूलाई, मलाई धेरै समय दिएको छैन, थोरै समय दिएको छ। अब म के भन्छु भने, मैले अघि पनि भने, यो व्यवस्था परिवर्तन नभएसम्म न त सहकारीले पैसा पाउँछ, न लघुवित्तले पैसा पाउँछ, न लघुवित्तको समस्या समाधान हुन्छ, न ब्याङ्कले गरेको थिचोमिचो समस्या समाधान हुन्छ। समस्या समाधान हुनै सक्दैन। त्यो मात्रै होइन, अहिले हामी कति छौँ नेपालमा बस्ने? करिब करिब 80 लाख त विदेश गइसके रे सरकारी तथ्याङ्क अनुसार। बाँकी रह्यो 3 करोड जनसङ्ख्यामा, अब बाँकी रह्यो हाराहारी 2 करोड त होला नि, होइन? अनि सरकारी तथ्याङ्कमा छ वर्षेनी 17 लाख मान्छे चाहिँ काम गर्न खाडी मुलुक र युरोपियन कन्ट्रीतिर जान्छन् रे। अनि 1 करोड 1 लाख 10 हजार भन्दा बढी विद्यार्थी पढ्न जान्छन् रे युवाहरू विदेश। अनि वर्षमा 18 लाख मान्छे विदेश गइसके। हरेक वर्ष 18 लाख विदेश मान्छे जाने हो भने अबको 10 वर्षपछि गुणा गर्नुहोस्, नेपालमा को रहन्छन्? नेपालमा अब कोही रहँदैनन्। ऊ अङ्गीकृत नागरिकता लिएर आएकाहरू रहन्छन्।
किनभने हाम्रो सबभन्दा ठुलो प्रथम नागरिक भन्ने राष्ट्रपतिले पनि अर्काको नाममा रहेको नाम काटेर आफ्नो नाम लेखेर 40 लाखलाई नागरिकता दिइसके। हामी चुपचाप हेरेर बसेका छौँ। अब हाम्रो अस्तित्व खोज्ने बेला भयो मित्रहरू। हाम्रो अस्तित्व हामीले नै खोज्नुपर्छ। हाम्रो ध्रुवलाल श्रेष्ठजीले अघि बोलेर जानुभयो, उहाँले राष्ट्रपतिलाई पनि मुद्दा हाल्नु भएको छ। त्यो मुद्दा दर्ता गर्न उहाँलाई नदिएर कति दुःख दिइएको छ। अब हामीले राष्ट्रपतिलाई पनि सडकमा तान्नुपर्छ, प्रधानमन्त्रीलाई पनि सडकमा तान्नुपर्छ। हामीले यो व्यवस्था फाल्नै पर्छ। एक फाल्नुपर्छ, दुई फाल्नुपर्छ, तीन फाल्नुपर्छ। मलाई यति नै लाग्छ। अनि अब हामीले यो व्यवस्था नफालेसम्म केही हुँदैन। केही मित्रहरूले कहिलेकाहीँ यस्तै सभामा बोल्नुहुन्छ कि कार्यकारी राष्ट्रपतिको कुरा, यो एकदम गम्भीर कुरा छ मित्रहरू, सुन्नुहोस् है। कार्यकारी राष्ट्रपतिको कुरा गर्नुहुन्छ, कार्यकारी राष्ट्रपति के का लागि भन्नुहोस् त? कार्यकारी राष्ट्रपति तपाईँहरूले चुन्नु होला, एउटा स्टन्ट गर्ने मान्छे कार्यकारी राष्ट्रपतिमा आउला, अनि त्यो कार्यकारी राष्ट्रपतिले नेपालमा जेलेन्स्की जन्माउने या नेपालमा ल्यान्डुप दोर्जे जन्माउने, यो कार्यकारी राष्ट्रपतिको खतरा खेल हामी सबैले बुझ्नुपर्छ। कार्यकारी राष्ट्रपति नेपालमा हुँदैन, कार्यकारी प्रधानमन्त्री होला त्यो बेग्लै कुरा हो। कार्यकारी राष्ट्रपति भने भयो भनेदेखि कि नेपाल के भन्छ त्यो युक्रेन बन्छ कि भने नेपाल सिक्किम बन्छ। यो दुईटा कुरामा हामीले ध्यान दिनुपर्छ मित्रहरू। र हाम्रो सहभागिता यसमा कमी होला, हाम्रो आत्मामा बसेको विषय विचारहरू कमी भएको छैन। हामी फेरि एकजुट भएर अब अर्कोचोटि आउँछौँ र त्यो अर्कोचोटि आउँदाखेरि हामी निरन्तर 10 दिनसम्म सडकमा बस्ने गरी आउँछौँ र हामी सबैले यो व्यवस्था फाल्न योगदान गर्नुपर्छ। आउनुहोस्, हातेमा हात जोडेर हामी योगदान गर्न लागौँ। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद, मेरो आवाज सुनिदिनु भएकोमा धन्यवाद, नमस्कार।
उपरोक्त सम्बन्धमा राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियान नेपालका केन्द्रीय अध्यक्ष श्री दुर्गा प्रसाईज्यूले देशमा मौलाउँदै गरेको महँगी, कालाबजारी र भ्रष्टाचारको अन्त्य गरी गरिब, सर्वहारा, शोषित, पीडित र उत्पीडनमा परेका आम नागरिकको जीवन रक्षार्थ आफ्नो ज्यानको समेत परवाह नगरी आवाजविहीनहरूको पक्षमा आवाज उठाउँदै सरकारलाई खबरदारी गर्दै आउने क्रममा सरकारले पूर्वाग्रहीपूर्ण तरिकाबाट विभिन्न प्रकारका झुटा मुद्दा लगाई विगत केही दिनदेखि निजी निवास भक्तपुरबाट पक्राउ गरी अनामनगर प्रहरी परिसरमा राखेर सिंगो मानव अधिकारकै हनन गरिरहेको कुरा सबैमा सर्वविदितै छ। आम सर्वसाधारण गरिब नेपाली जनताको गाँसबास र कपास वित्तीय व्यथिति र भ्रष्टाचारका कारण उठीबास भएर आत्महत्या गर्न बाध्य नागरिकको व्यथा र कारुणिक हृदय विदारक कथाहरूलाई आफूले थाहा पाएर उनीहरूको जीवन बचाउन हिँड्नुभएका श्रद्धेय दुर्गा प्रसाई आफैले क्यान्सर रोगबाट पीडित हुनुहुन्छ। उहाँले दैनिक बिहान बेलुका 2-2 घन्टा एक्सर्साइज गरी शरीरको टक्सिन निकाल्नुपर्ने, सफा र खुल्ला कोठामा बस्नुपर्ने, अन्यभन्दा बढी ओखती खानुपर्ने यो उहाँको रहर होइन, बाध्यता रहेको छ। यदि उहाँलाई व्यायाम र उपचारको अभावमा इन्फेक्सन भयो र क्यान्सर बल्झियो भने उहाँको जीवन 6-7 महिनाभन्दा बढी रहन नसक्ने उहाँको उपचारमा कार्यरत क्यान्सर रोग विशेषज्ञ डाक्टर वीरेन्द्र प्रसाद यादव बताउनुहुन्छ। यस्तो संवेदनशील अवस्थामा आफू रहेर पनि अरूको जीवन बचाउन हिँडेको व्यक्तिको बाँच्न पाउने अधिकारको समेत राज्यले ख्याल नगरी हिरासतभित्र राखेर उपचार र नियमित व्यायामबाट वञ्चित गराइरहेको अमानवीय व्यवहारको हामी तपसिल बमोजिमका आम नागरिकहरूको तर्फबाट घोर भर्त्सना गर्दै उहाँलाई क्यान्सर अस्पतालमा भर्ना गरी डाक्टरको निगरानीमा राखेर कानुनता छानबिन गरी तत्काल सरकारसँग रिहाईको माग राख्दै हामी आवाजविहीनहरूको आवाज अरू कसैले नसुने पनि मानवाधिकारवादी सङ्घ सङ्गठन मार्फत समस्त संसार जगत र सम्मानित न्यायालय समक्ष पुगोस् भन्ने जोरदार माग राख्दै श्रीमान समक्ष हामी तपसिलका आम नागरिकहरूको तर्फबाट श्रद्धेय दुर्गा प्रसाईजीको उपचार र जीवन रक्षार्थ आवश्यक पहल गरिदिनु हुन सादर निवेदन गर्दै यो ज्ञापन पत्र सहितको संयुक्त हस्ताक्षर पेश गरेका छौँ। त आदरणीय साथीहरू, यो मानव अधिकार आयोगलाई उहाँले प्रत्यक्षतः गरेको अनुरोध हो र यो ज्ञापन पत्र यहाँ साथीहरूसँग होला र यसका पछाडि सिग्नेचर गरेर यो हाम्रो चाहिँ नि यो आवाजलाई चाहिँ बुलन्द गरिदिनको लागि पनि म हार्दिक अनुरोध गर्दै हाम्रा सामुन्नेमा वरिष्ठ।
यो देशमा गणतन्त्र भन्ने चिज देखाउने रूपमा लुटतन्त्र चलिरहेको तपाईहरुलाई सबैलाई थाहा छ। कसरी लुटतन्त्र भइरहेको छ तपाईहरुलाई वडा भवनमा गयो भने पहिला 5 रुपियाँले चाहिँ तपाईहरुले चाहिँ सिफारिस लिने ठाउँमा अहिले कति दिनुहुन्छ? 1000 रुपियाँ लिनुहुन्छ। एउटा चिया पसल राखेको ठाउँमा पैसा कमाउने कति कति कमाउनलाई महिनाको 2000 3000 कमाउने भन्ने चिया पसलमा कर कति तिर्नुहुन्छ? कम्तीमा पनि वर्षको 9000 तिर्नुहुन्छ। त्यस कारणले गर्दाखेरि यो गणतन्त्रको नाउँमा लुटतन्त्र भइरहेको तपाईहरुलाई थाहा छ। यो गणतन्त्र भनेको यो आफ्नो अधिकार आसेपासे कार्यकर्ता पाल्ने खेल मात्र भइरहेको देखिएको छ। त्यस कारणले यो गणतन्त्र भनेको चिज एमाले, काङ्ग्रेस, माओवादी विभिन्न पार्टीको नाउँमा सबै गणतन्त्रवादी हो। यसमा हाम्रो देशमा दुई पार्टी मात्र छ। तपाईहरुले चाहिँ बुझ्नु जरुरत छ। यहाँ गणतन्त्रवादी र यहाँ उपस्थित हामी पीडित जनतावादी, जम्मा दुई पार्टी मात्र छ। यहाँ गणतन्त्रको नाउँमा सरकारमा प्रवेश हुने अनि विभिन्न चाहिँ प्रकारले चाहिँ भ्रष्टाचार गर्ने, लुटतन्त्र गर्ने, यो विषयमा तपाईहरुलाई भनिरहनु जरुरत छैन। अब म नेवारी भाषाबाट बोल्छु। हामीलाई अब यो गणतन्त्र फाल्नको लागि थो गणतन्त्र वान्छेत आ झिस नेवाट जागे जे माउडु छि नेवाटको मुखो थो संसार झिउ नेपालले फक्क सानो सिके मलाई कि थो गणतन्त्र ढेउ चिज एकदम खतरनाक रोग ख। थो गणतन्त्र वान्छेत छि नेपाली जनता जग चाहिँ या मफु दिया छि त साथ बिमपट्टि छमटु उके चाहिँ छि राजामा धक्कै नापा चाहिँ छि जो बलकीमा राजा छमद टासा छि ल्युल्यु वन्नासा अले छि त साथ दै थो गणतन्त्र वान्छे फै। अन्यथा झिस गणतन्त्र वान्छे त भट्टी ठाकु दिया झिस चाहिँ छि त रक्षाइम समय राजा जगे ख नापा चाहिँ झिउ देशे राजै पाले चाहिँ छौ छे चाहिँ नयमखन डासा वो छे चाहिँ कुमो डासा ए थो छे कुमो थो छुजु डोरिया चाहिँ राजा याना मनुटो छोया चाहिँ ठय सोउनी अहिले नक्यु व्यवस्था यही। आ ठाउँकने वो राजा मरेका एमसीसी पास याको do. MCC ढेउ चिज सो एमसीसी ढेउ चाहिँ नाप झिउ चाहिँ बहुबाजी पनि पाले अरे अंग्रेजी चाहिँ निसे चाहिँ लडाइँ याना चाहिँ इम्ट लिना छौ ख। आ ठाउँकने एमसीसी ढेउ अंग्रेजी ख अंग्रेजी भित्रै याङल छिटो चाहिँ ठन नै मगंका ठन चाहिँ भ्रष्टाचार याना यही अठी याना चाहिँ छिटो चाहिँ वान्छेको षड्यन्त्र जुगु जिया छिसा थो देश बचायो जुसा छिसा राजै त हेचका राजै त नारायणजी दरबारे तया छिसा चाहिँ आन्दोलन याना राजै त तया थो भ्रष्टाचार यापी सकल चाहिँ गद्दार यापी मनुटे त सर्वस्व हरण याना जेले टेउ चाहिँ छिसा व्यवस्था या भट्टा सदगा छि नेपाल बचेजी अन्यथा छि नेपाली बचेजी त एकदम ठाकुर ढासे सकसित ठोया चाहिँ झिउ राजै चाहिँ सम्बोधन यामा राजा मायामा ढासे चाहिँ अलिक तिनी छोटो गद्दार चाहिँ लिफै ढासे चाहिँ युगु न्यु शब्द ठने सिरेकी। धन्यवाद।
धन्यवाद सर। पक्कै पनि नारायणहिटी राजदरबारबाट हाँसी हाँसी बाहिरिएका राजालाई आज।